साथीहरू, नेपाल प्रिमियर लिगको पहिलो संस्करणले जति प्रफिट कमाएको थियो, जति एउटा ह्युज सक्सेस भएको थियो नि, त्यसको 5 गुणा 6 गुणा बढी चाहिँ प्रफिट नेपाल प्रिमियर लिग दोस्रो संस्करणले कमाउने सेयर देखिएको छ। जुन हिसाबको स्पोन्सर यति बेला क्यानसँग चाहिँ नेपाल प्रिमियर लिगसँग चाहिँ जोडिरहेका छन्, इन्टरनेसनल लेभलका स्पोन्सरहरू जोडिरहेका छन्, जसले गर्दा हामीले हेर्दा पनि Siddhartha bank, NCL, Omoda, Jaico, Red Bull, Bajaj, Pulsar, YY र अन्य धेरै स्पोन्सरहरूको लाइन यति बेला लागिरहेको छ। नेपाल प्रिमियर लिगलाई पक्कै एउटा ठुलो मार्जिनमा चाहिँ प्रफिट हुने देखिएको छ। यति मात्र नभएर जुन हिसाबले हामीले पहिलो संस्करणमा चाहिँ क्यानले चाहिँ स्टार स्पोर्ट्सलाई पैसा पे गरेको थियो, मलाई लाग्छ कहीँ न कहीँ चाहिँ यति बेला स्टार स्पोर्ट्सले नेपाल प्रिमियर लिगको राइट केही रकम दिएर चाहिँ किनेको जस्तो लागिरहेको छ। यो पनि पछि पक्कै थाहा हुने नै छ जब चाहिँ सार्वजनिक हुनेछ नेपाल प्रिमियर लिग पश्चात। र अर्को कुरा के छ भने जुन चाहिँ हाम्रो टिमहरू रहेका छन् उनीहरूले पनि रिन्यू गर्नको लागि बेस्ट प्राइस चाहिँ तिर्नुपर्ने अवस्था रहेको छ नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा। यहाँबाट पनि क्यानलाई फाइदा हुने देखिएको छ। र अर्को बिग के छ भने यति बेला डिजिटल प्लेटफर्ममा चाहिँ नेपाल प्रिमियर लिग चाहिँ प्रसारण हुने भएको छ, जसले गर्दाखेरि चाहिँ हामीले पैसा तिरेर हेर्नुपर्ने देखिएको छ। जुन हिसाबले यो नेपाल प्रिमियर लिग ओभरअल गइरहेको छ, एउटा बिग सक्सेसको तर्फ अघि बढिरहेको छ र हाम्रो नेपाल प्रिमियर लिग पनि यो लेभलको सक्सेस चाहिँ हासिल गर्छ भन्ने कुरा हामीले दोस्रो संस्करणमै देख्ने।